2015 सालको आम निर्वाचनमा सरकारको नेतृत्व गर्न जसरी परिवर्तन पछाडि पाउनुभएको थियो, त्यो सरकार चाहिँ लामो समयसम्म उहाँको आफ्नो कार्यकालसम्म चल्न पाएको भए त्यसबाट नेपाली जनताले पनि, नेपालका काङ्ग्रेसका कार्यकर्ताले पनि, अरू लिडरसिपमा गएका मान्छेहरूले पनि बिपी कोइरालाले कसरी मुलुक चलाउनु भयो, मुलुक कसरी चलाउनु पर्ने रहेछ, मुलुकमा जनताको शासन कस्तो हुँदो रहेछ भन्ने कुरो महसुस गर्न पाउँथे र त्यसलाई निरन्तर रूपमा जान्थ्यो होला। परिवर्तन गरेपछि बिपी कोइरालाको बाटोमा जसरी हिँड्न पर्थ्यो र हिँड्नु पर्थ्यो, हिँड्छ भन्ने लागेको थियो जनतालाई र सबैलाई, आम पब्लिक र हामी सबैलाई, पार्टीका कार्यकर्तालाई पनि, त्यसरी बिपी कोइरालाको बाटोमा हामी हिँड्न सकेनौँ। तर हिँड्न सकेनौँ भनेपछि पनि हामी प्रजातन्त्रको विरोधमा त जान सक्दैनौँ, गणतन्त्रको विरोधमा जान सक्दैनौँ। त्यसको लागि सुधार्दै लिएर जानुपर्छ। किनभने बिपी कोइरालाले कल्पना गरे जस्तो कहिलेकाहीँ भन्ने गरिन्छ नि, एउटा गाई, एउटा घर, केही जग्गा भनिन्छ,
हेर्नुहोस् त कति मिठो सपना छ उहाँको।
तर त्यतिले मात्रै आज पुग्दैन। हिजो त्यति मान्छेको आवश्यकता त्यति मात्रै थियो।
हो हो,
हिजो हामी सीमित आफ्नो देशभित्र मात्रै थियौँ। आज हामी नेपाली चाहिँ संसारभरि पुगिसकेका छौँ, होइन? हाम्रो पनि पढे लेखेका युवा तरुण विद्यार्थी भाइ बहिनीहरू छन्, संसारभरि गएर युएनदेखि लिएर नासासम्म काम गर्न पुगिसकेका छन्।
हजुर हजुर,
हाम्रै साथीहरू, कैयौँ साथीहरू त्यहाँ काम गरिरहेको अवस्था छ। त्यस कारण बिपीले भनेको कुरा हिजोको अवस्थामा सान्दर्भिकता थियो, तर आजको कुरामा त्यतिले मात्रै पुग्दैन। उहाँको बुवाले कृष्णप्रसाद कोइरालाले, बिपी कोइराला होइन, अनि त्यो परिवारको सदस्य बिपी कोइरालाले अनि आमूल परिवर्तनको पक्षमा कुरा उठाउँदाखेरि राजाहरूलाई त्यतिखेर शासकलाई त्यो कुरो मन परेको थिएन, त्यस कारण उहाँलाई फाँसीको सजाय थियो।
ओहो, कृष्ण प्रसाद, हजुर,
तैपनि त्यो जोखिम मोलेर बिपी कोइराला आउनुभयो। किन भन्दाखेरि देशमा उहाँलाई त भारतमा पनि सुविधा थियो नि त, भारत स्वतन्त्रको लागि लडेको नेता हो नि त बिपी कोइराला, अङ्ग्रेजको विरुद्धमा लडेको नेता हो नि त।
हो ओ हो,
त्यस कारण उहाँलाई त्यही सुविधा सम्पन्न त्यो सबै त्यागेर र नेपाली जनताले सुख पाउनुपर्छ, नेपाली जनताले आफ्नो हक अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर आएको नेता हो। त्यहाँ बिपी एकदम सरल स्वभावको हुनुहुन्थ्यो। प्रजातन्त्र चाहिँ महेन्द्रले 2017 सालमा नखोसेको भए चाहिँ मुलुक बन्ने रहेछ। अहिलेका नेताहरूमा बिपीसँग भिजन रहेछ, बिपीसँग चाहिँ एउटा यो मुलुकलाई बनाउन सक्ने आँकडा रहेछ भन्ने चाहिँ अहिलेका त्यो त्यतिखेर पञ्चहरूले पनि महसुस गरेको पाउँछु मैले बेला।
आहा आहा,
जनताप्रति वफादार हुनु पऱ्यो एउटा पहिले, आफ्नो स्वार्थमा हुन्छ कहिलेकाहीँ स्वार्थ पनि, तर स्वार्थमा तलिन भएर देश, पार्टी, जनता, पहिले त हाम्रो देश हो होइन, अनि जनता हो, अनि त्यसपछि पार्टी हो।
हजुर, हो
देश र जनतै रहेन भने पार्टीको के अर्थ रहन्छ र?
हो हो,
पार्टीको केही अर्थ रहँदैन। त्यसकारण देशलाई माया गर्ने नेता चाहियो, जनतालाई माया गर्ने नेता चाहियो, अनि आफ्नो पार्टीको नेतृत्व कुशल नेतृत्व, कुशल नेतृत्व र कुशल चाहिँ भनौँ न निर्णय गर्ने क्षमता र कुशल प्रशासक जस्तो चाहिँ कार्यान्वयन गर्ने, कुशल हिसाबले कार्यान्वयन गर्ने खालको चाहिँ नेता हुनुपर्छ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेपाली काङ्ग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ र आज भने विशेष गरी विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्ती पनि परेको छ। नेपाली काङ्ग्रेसले आज देशव्यापी रूपमा चाहिँ यो सप्ताहव्यापी रूपमा यो बिपीको जन्म जयन्ती मनाउनको लागि भनेर विभिन्न कार्यक्रमको आयोजना पनि गरेको छ। आज नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले र विशेष गरी देशवासीले पनि आज बिपीलाई सम्झिरहेका छन्। उहाँको एकता, उहाँको मेलमिलाप, उहाँले देश र जनताप्रति छोडेका ती योगदानका विषयमा चर्चा परिचर्चा भइरहेका छन्। आज हामी बिपीबाट सिक्नुपर्ने कुराहरू, लिनुपर्ने आचरणका, उहाँले छोडेका सिद्धान्तका, मार्गदर्शनका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र त्यति मात्र होइन, अहिले कोशी प्रदेशमा विभिन्न खालका समस्याहरूका कुराहरू पनि उठिरहेका छन्, ती विषयमा पनि छलफल गर्नेछौँ र देशको समग्र विषयवस्तुमा पनि बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ कोशी प्रदेशका उपसभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसका, त्यसै गरी उहाँ नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ रमेश रायमाझीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। उहाँसँग विशेष गरी बिपीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र सँगसँगै समसामयिक विषयवस्तुमा बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा आज चाहिँ विशेष दिन परेको छ, बिपीको 111औं जन्म जयन्ती होइन?
हजुर हजुर।
आजको दिनलाई काङ्ग्रेसले कसरी सम्झाउँछ?
बिपी कोइरालालाई देशले मात्रै होइन, संसारभरि बिपी कोइराला प्रजातन्त्रवादी नेता हो। बिपी कोइरालाले नेपालको लागि मात्रै होइन, भारतको स्वतन्त्रताको लागि पनि लडेको नेता हो। बिपी कोइराला राजनीतिक पार्टीको नेता मात्रै नभएर बिपी कोइराला एउटा साहित्यमा, लेखनमा, लेखन शैलीमा होइन, साहित्य क्षेत्रमा अध्ययनशीलता भएको नेता हो। त्यसकारण पनि बिपी कोइरालालाई हामीले जहिले पनि स्मरण गर्नुपर्छ। प्रजातन्त्र आउनुभन्दा अगाडि त बिपी कोइराला एकदमै बिपी कोइराला देखाएको बाटोमा हामीहरू थियौँ।
हजुर।
त्यसकारण बिपी कोइरालाले का कारणले प्रजातन्त्र आयो, हामी अहिले गणतन्त्रको मुखमा पुगेका छौँ। त्यस कारण बिपी कोइरालालाई एकदमै सम्झिनुपर्छ र तपाईँ मार्फत आज बिपी कोइराला 111औँ जन्मदिन बिपी कोइराला स्मरण गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।
यस्तो यहाँले भन्नुभयो बिपीले नेपालको लागि मात्र होइन विश्वको लागि, त्यसमा पनि भारतको स्वतन्त्रताको लागि पनि उहाँले लड्नुभयो भन्ने कुरा गर्नुभएको छ। भारतबाट फर्केर आउँदाखेरि मेलमिलाप एकताको कुरा पनि लिएर आउनु भएको छ होइन।
हजुर।
यो सबै सन्दर्भलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस त्यो पथमा हिँडेको छ आज बिपीलाई सम्झिँदै गर्दाखेरि।
बिपी कोइरालाले 2015 सालको आम निर्वाचनमा सरकारको नेतृत्व गर्न जसरी परिवर्तन पछाडि पाउनुभएको थियो, त्यो सरकार चाहिँ लामो समयसम्म उहाँको आफ्नो कार्यकालसम्म चल्न पाएको भए त्यसबाट नेपाली जनताले पनि, नेपालका काङ्ग्रेसका कार्यकर्ताले पनि, अरू लिडरसिपमा गएका मान्छेहरूले पनि बिपी कोइरालाले कसरी मुलुक चलाउनु भयो, मुलुक कसरी चलाउनु पर्ने रहेछ, मुलुकमा जनताको शासन कस्तो हुँदो रहेछ भन्ने कुरो महसुस गर्न पाउँथे र त्यसलाई निरन्तर रूपमा जान्थ्यो होला। तर त्यो तत्कालीन राजाले महेन्द्रले चाहिँ कु गरेर व्यवस्था नै अन्त्य गरेर नेपाली जनताको भविष्यलाई, नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने काम गरे र 30 वर्षसम्म पञ्चायतका केही मान्छेहरूलाई परिवर्तन गर्दै प्रधानमन्त्री मन्त्री बनाउँदै राजाले आफ्नो सक्रियताको शासन चलाए। त्यसकारण पनि नेपाल धेरै पछाडि पर्यो।
हजुर।
त्यसकारण हामी 46 सालको जनआन्दोलन पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको 46 सालको जुन जनआन्दोलन थियो, जसमा वामपन्थीहरूको पनि सहभागिता रह्यो काङ्ग्रेसको आह्वानमा, र हामीले परिवर्तन गरेपछि बिपी कोइरालाको बाटोमा जसरी हिँड्न पर्थ्यो र हिँड्नु पर्थ्यो, हिँड्छ भन्ने लागेको थियो जनतालाई र सबैलाई, आम पब्लिक र हामी सबैलाई, पार्टीका कार्यकर्तालाई पनि, त्यसरी बिपी कोइरालाको बाटोमा हामी हिँड्न सकेनौँ। तर हिँड्न सकेनौँ भनेपछि पनि हामी प्रजातन्त्रको विरोधमा त जान सक्दैनौँ, गणतन्त्रको विरोधमा जान सक्दैनौँ। त्यसको लागि सुधार्दै लिएर जानुपर्छ। किनभने बिपी कोइरालाले कल्पना गरे जस्तो कहिलेकाहीँ भन्ने गरिन्छ नि, एउटा गाई, एउटा घर, केही जग्गा भनिन्छ,
हेर्नुहोस् त कति मिठो सपना छ उहाँको।
तर त्यतिले मात्रै आज पुग्दैन। हिजो त्यति मान्छेको आवश्यकता त्यति मात्रै थियो।
हो हो
हिजो हामी सीमित आफ्नो देशभित्र मात्रै थियौँ। आज हामी नेपाली चाहिँ संसारभरि पुगिसकेका छौँ होइन। हाम्रो पनि पढे लेखेका युवा तरुण विद्यार्थी भाइ बहिनीहरू छन्, संसारभरि गएर युएनदेखि लिएर नासासम्म काम गर्न पुगिसकेको छ।
हजुर हजुर।
हाम्रै साथीहरू, कैयौँ साथीहरू त्यहाँ काम गरिरहेको अवस्था छ। त्यस कारण बिपीले भनेको कुरा हिजोको अवस्थामा सान्दर्भिकता थियो, तर आजको कुरामा त्यतिले मात्रै पुग्दैन। त्यस कारण हामीले मुलुकप्रति रूपान्तरित भएर अगाडि बढ्नुपर्छ र रूपान्तरित जति हुनुपर्ने, जसरी अगाडि बढ्नुपर्ने त्यो हामी सकिरहेको अवस्था चाहिँ छैन।
रूपान्तरित हुनु पर्यो। अहिलेको नेतृत्वले उहाँको धर्म र मर्मलाई अलिक बुझ्या छैन हो, त्यसो भए महत्त्वलाई, उहाँको सन्देशलाई।
नबुझेको होइन, नेतृत्वले बुझेको, यही नेतृत्व त्यो नेतृत्वसँग काम गरेर आएको, नबुझेकै होइन। उहाँहरूले पत्याएकै नेता हो, बिपी कोइरालाले पत्याएकै नेता हो।
यसो विश्वले पत्याएको नेता हुने होइन, जनप्रिय नेता, लोकप्रिय नेता हुनुहुन्थ्यो उहाँ।
होइन, बिपी होइन, होइन मैले भन्छु बिपी कोइरालाले पत्याएकै नेता हो शेरबहादुर देउपा। बिपी कोइरालाकै पालामा उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति बन्नुभएको।
हो,
त्यस कारण नपत्याएको नचिनेको नेता होइन बिपी कोइरालाले।
सम्बन्ध प्रगाढ भएकै नेता हुन्।
हो। अब जसरी पार्टीभित्र पार्टी एकता गरेर एकता भएर जानु पर्थ्यो, त्यो नजाँदाको कारण पनि बेला बेलामा पार्टीहरू टुक्रिने, फुट्ने, पार्टीहरूको नेतृत्वमा गुट उपगुटहरू बन्ने, यसले गर्दा पनि देशलाई जसरी लानु पर्थ्यो लान नसकेको, बेला बेलामा मध्यावधि निर्वाचन हुने, नेतृत्वहरू चाहिँ पदमा लोलुप्त हुने, सत्ता छोड्न नचाहने अनि आफ्ना नजिकका मान्छेहरूलाई मात्रै च्याप्ने, देशको निर्णय गर्ने बेलामा नगर्न सकेको कारणले आज कति ठाउँ प्रश्नहरू उठिरहेको छ।
हो
गणतन्त्र आएपछि के भयो भन्ने कति मान्छेले उठा, धेरै चिज भएको छ न
हो हो। प्रजातन्त्र पछि गणतन्त्र आयो, अब जनताले के पाउँछन्, पाइन्छ भन्ने आशा भरोसा थियो नि त, टुट्यो।
होइन, धेरै चिज प्राप्त भएको छ, नभएको होइन, प्राप्त भएको छ होइन। संसारभरि हाम्रो युवाहरू अहिले उच्च शिक्षा हासिल गरेर विदेशमै गएर उच्च शिक्षा हासिल गरेर त्यही ठाउँमा गएर पनि ठुलो त्यहाँको एजुकेसन प्राप्त गरेर त्यही काम गर्ने, त्यही ठुल्ठुलो होइन संस्थाहरूमा काम गर्ने अवसर पाएको छ। त्यस कारण नआएको होइन, तर जसरी आउनु पर्थ्यो, जसरी समाजलाई ले चाहिँ महसुस गर्नु पर्थ्यो
गणतन्त्रको औचित्य पुष्टि हुन चाहिँ सकेन भनौँ न, त्यसको
अहिले पुष्टि भएको छ, गणतन्त्रको औषधि पुष्टि भएको छ।
पुष्टि भएको छ।
तर नेताहरूले गणतन्त्रको पुष्टि नभएको भए आज हामी बोल्न सक्थ्यौँ? हिजो हामी एउटा पम्पलेट बोकेर हामी विद्यार्थी राजनीति गर्दै जाँदाखेरि गाउँमा बिपी कोइरालाको जन्मोत्सव आज जसरी मनाउँदैछौँ त्यसरी एउटा बिरुवा रोप्दाखेरि पञ्चहरूले उखाल्थे, त्यो रुखमा चाहिँ बिपी कोइराला जन्मिने भई बिपी कोइराला जन्मिनु दिन हुँदैन होइन, त्यो दिन थियो नि।
हजुर। ए
तर आज त्यो छैन नि। आज अहिलेको सरकारको नेतृत्वका मान्छेहरूलाई पनि सडकमा निक्लेर तैँले गल्ती गरिस्, तैँले यसो गरिस् भनेर सदनदेखि सडकसम्म आलोचना गर्न पाइरहेको छ।
होइन, यो अधिकारको कुरामा हो, स्वतन्त्रताको कुरामा हो, तर अवस्थाको कुरामा चाहिँ
अनि अवस्था यस्तो हुन्छ, हाम्रो अवस्था हिजोभन्दा केही परिवर्तन भएको छ। हिजो तपाईँलाई आज भन्छु नि, म एउटा कुरा भन्छु, मान्छेले हिजो तिज, अहिले भर्खरै तिज हाम्रो सकियो होइन, तिज भड्किलो भयो भन्ने अहिले आउँछ होइन, कहिलेकाहीँ त्यो टिका टिप्पणी पनि हुन्छ।
ओ
हिजो हामी परिवारमा मात्रै सीमित थियौँ, आफ्ना चेलीबेटी बोलाउने, घरमा एक दिन तिज मनाउने थियो। तर अहिले हामी समाजमा सबैका घरमा तिज मनाउन जाने चलन छ, एउटाले अर्कोलाई बोलाउने, अर्कोले अर्कोलाई, समुदायले बोलाउने, सहकारीले बोलाउने, क्लबहरूले बोलाउने, पार्टीहरूले निमन्त्रणा गर्ने होइन कार्यक्रम छ, सौहार्दता बाँड्ने छ।
समुदाय समाज मिलेर
अब त्यो धेरै दिन धेरै ठाउँमा बोलाउनु भएपछि धेरै दिन त भइहाल्छ नि स्वाभाविक रूपमा होइन। त्यस कारण यो भड्किलो भने, तर के भयो भने हाम्रो केही न केही त अवस्था परिवर्तन भएको कारणले नै हामी समाजका पनि मान्छेलाई बोलाएर खान सक्ने, दिन सक्ने, के गर्न सक्ने भएका छौँ नि त।
हजुर।
नत्र हिजो त सीमित थियो, हाम्रो आफैलाई परिवारलाई खान पुग्छ कि पुग्दैन, अर्काको चेलीबेटीलाई कसरी बोलाउने, बोलाइसकेपछि मिठो खान दिन सकिन्छ सकिँदैन, दुःखमा किन बोलाउने भन्ने थियो नि त।
ओ
त्यस कारण हाम्रो आर्थिक अवस्थामा पनि परिवर्तन नभएको होइन, धेरै परिवर्तन भएको छ।
हजुर।
जसरी हामीले उद्योग धन्दाहरूलाई फस्टाउनु पर्थ्यो, विदेशमा गइरहेको युवाहरूलाई सम्बोधन गरेर तिमी जाँदैछौ अहिले पढेर तिमी फर्क, गन्तव्य तिम्रो त्यो अन्तिम होइन, गन्तव्य अन्तिम गन्तव्य तिम्रो देश हो, तिमीले यहीँ आएर फर्केर चाहिँ नेपालमा केही गर्नुपर्छ, हामी तिमीलाई त्यो अवसरहरू दिन्छौँ भनेर उद्योग धन्दाहरू, इन्डस्ट्रीहरू, IT पार्कहरू होइन, यी कुराहरू हामीले संसारलाई केही चिजहरू उत्पादन गरेर बेच्ने, हाम्रो थलोको रूपमा हामीले डलरहरू ल्याउने र हामी सम्पन्न हुनुपर्थ्यो, त्यो चाहिँ सकिरहेको छैनौँ,
त्यो अभ्यासमा हामी पुगेनौँ त्यसो भए।
पुगेनौँ त्यसमा।
जस्तो बेपीलाई अझ हामी चर्चा, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
अब बिपीसँग मेरो त्यस्तो सङ्गत भएन, मैले पढेको सुनेको बिपीलाई देखेको चाहिँ हुँ म विराटनगर भएको कारणले।
आहा आहा
बिपी अर्काको कुरा धेरै सुन्नुहुन्थ्यो र निर्णय आफू गर्नुहुन्थ्यो।
हजुर।
त्यो जुन निर्णय चाहिँ समाजको लागि, देशको लागि, आफ्नो ज्यानसम्म 33 सालमा मेलमिलापको बेलामा जतिखेर उहाँलाई चाहिँ मृत्युदण्डको सजाय तोकिएको थियो, त्यतिखेर चाहिँ उहाँ नेपाल खुमबहादुर खड्का, शैलजा आचार्य, रामबाबु प्रसाईहरूलाई सँगै लिएर आफू सँगसँगै अरूले पनि उहाँ बिपीसँग जाँदा मरिन्छ कि भनेर अरूले पनि उहाँलाई साथ दिए, मर्न तयार छौँ, बिपी त मर्न तयार हुनुहुन्छ, फाँसीमा झुन्डिन तयार हुनुहुन्छ भने हामी त बिपीको अन्याय हौँ भनेर शैलजा आचार्य होइन खुमबहादुर खड्का होइन, उहाँ चाहिँ अब उहाँलाई देशद्रोहीको नाम दिएको थियो।
ए फाँसीको सजाय चाहिँ किन सुनाइएको थियो पनि थोरै एउटा हो
अब राजाहरूको विरुद्धमा उहाँको बुवा कृष्णप्रसाद कोइरालाले चाहिँ विराटनगरबाट राजा तिमी चाहिँ ठुलो घरमा बसेर तिमीले चाँदीका थालमा सुनका थालमा मिठा कुराहरू खाएर व्यञ्जन खाएर तिमीले राम्रा राम्रा वस्त्र लाएर नेपाली जनता सुखी हुन सक्दैनन्, त्यस कारण नेपाली जनता कस्ता छन् भनेर फाटेको लुगा पार्सल मार्फत दरबार पठाउनु भएको थियो त्यो उहाँको बुवाले कृष्णप्रसाद कोइरालाले, बिपी कोइराला होइन।
ओ उहाँले ओहो कृष्ण प्रसाद हजुर।
अनि त्यो परिवारको सदस्य बिपी कोइरालाले अनि आमूल परिवर्तनको पक्षमा कुरा उठाउँदाखेरि राजाहरूलाई त्यतिखेर शासकलाई त्यो कुरो मन परेको थिएन, त्यस कारण उहाँलाई फाँसीको सजाय थियो। तैपनि त्यो जोखिम मोलेर बिपी कोइराला आउनुभयो। किन भन्दाखेरि देशमा उहाँलाई त भारतमा पनि सुविधा थियो नि त, भारत स्वतन्त्रको लागि लडेको नेता हो नि त बिपी कोइराला, अङ्ग्रेजको विरुद्धमा लडेको नेता हो नि त।
हो ओ हो
त्यस कारण उहाँलाई त्यही सुविधा सम्पन्न त्यो सबै त्यागेर र नेपाली जनताले सुख पाउनुपर्छ, नेपाली जनताले आफ्नो हक अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर आएको नेता हो। त्यहाँ बिपी एकदम सरल स्वभावको हुनुहुन्थ्यो, असल नेता हुनुहुन्थ्यो।
उहाँको जीवनशैली चाहिँ कस्तो थियो?
अब सामान्य मान्छे, सामान्य शैलीमा अर्का भन्न सरल,
जस्तो तडक भडक देखाउने कोही त्यस्तो व्यक्तित्व पनि हुन्छ नि नेताहरूमा होइन, अलिक बढी बोल्ने खालको हक्की त्यो।
त्यो एकदम सरल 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 त्यो देखिन्छ अहिले अहिले होइन भनौँ न, एकदमै सुन्ने र अर्काको उहाँलाई कसको धेरै विद्वानहरूलाई बोलाएर, धेरै लेख पढ गर्ने मिडियाको पत्रकारहरूलाई बोलाएर अनि बुद्धिजीवीहरूलाई बोलाएर उहाँहरूको कुरा सुन्ने, के गर्दा उपयुक्त हुन्छ भन्ने उहाँहरूको राय लिने, उहाँहरूसँग सरसल्लाह गर्ने, कार्यकर्तालाई माया गर्ने, कार्यकर्ताको कुरा सुन्ने होइन, र कार्यकर्तालाई निरन्तर रूपमा क्रियाशील हुनलाई मोटिभेसन गर्ने, त्यो खालको नेता हुनुहुन्थ्यो।
हजुर। हजुर। आलोचना चाहिँ कतिको उहाँको कसैले विरोध गर्यो भने त्यो सहन सक्नुहुन्थ्यो?
यस्तो उहाँलाई आलोचनासँग उहाँ कहिले डराउनु भएन र खासै उहाँको आलोचना पनि भएन। केही पञ्च नेताहरूले गरे, हिजोका गरे पनि आज होइन बिपी कोइराला असल हुनुहुँदैछ, बिपी र महेन्द्र चाहिँ मिल्दिएको भए त्यतिखेर चाहिँ राम्रो हुन्थ्यो। प्रजातन्त्र 2015 सालमा आएको प्रजातन्त्र चाहिँ महेन्द्रले 2017 सालमा नखोसेको भए चाहिँ मुलुक बन्ने रहेछ। अहिलेका नेताहरूमा बिपीसँग भिजन रहेछ, बिपीसँग चाहिँ एउटा यो मुलुकलाई बनाउन सक्ने आँकडा रहेछ भन्ने चाहिँ अहिलेका त्यो त्यतिखेर पञ्चहरूले पनि महसुस गरेको पाउँछु मैले बेला बेलामा।
त्यसो साथीभाइ कार्यकर्ताहरू कस्तो व्यवहार गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, उहाँ के चाहनुहुन्थ्यो देश र जनताप्रति?
होइन, त्यो बिपी कोइरालाको बारेमा तपाईँहरूले पनि सुन्नु नै भएको छ। पटक पटक बिपी कोइराला चाहिँ एकदम सहनशील नै हो र कार्यकर्तालाई माया गर्ने अनि कार्यकर्तालाई जिम्मेवारी दिएको कुरा पुरा गर्नुपर्छ। जिम्मेवारी मात्रै बोकेर नजाऊ, जिम्मेवारी लिएर जान्छौ तर पुरा गर्न सक्दैनौ भने त्यो जिम्मेवारी नबोक, अर्को व्यक्तिले गर्छ, अर्को मान्छेले त्यो जिम्मेवारी लिन्छ। तिमी जे सक्छौ, तिम्रो काँधले जे जिम्मेवारी बोक्न सक्छ त्यही मात्रै बोक भनेर बिपी कोइरालाले कार्यकर्ताले त बिपी कोइरालाले भेटेपछि गणेशमान त बिपी होइन, गणेशमानजी यहाँबाट जेल तोडेर भाग्नुभयो, राणाहरूको जेलमा हुनुहुन्थ्यो।
प्रभावित हुनुभयो है? हजुर।
जेल तोडेर भागेपछि जङ्गलै जङ्गल भएर बनारस पुग्नुभयो। अनि यस्तो मान्छे चाहिँ एकजना काठमाडौँको नेवार परिवारको त्यहाँको काजीको छोरा, दरबारकै काजीको छोरा आएका छन्, त्यसलाई नेता मान्नु पर्ला मुलुकको स्वतन्त्रताको लागि भनेर बिपी कोइरालाले कल्पना गर्नुभएको। गणेश मानजीलाई भेटेपछि गणेश मानजीले तपाईँ नै मेरो नेता हो भनेर कल्पना उहाँलाई नै आदर गर्नुभयो क्या, सम्मान गर्नुभयो।
ओहो, त्यो व्यक्तित्व थियो है उहाँसँग।
त्यस कारण थियो उहाँसँग त्यो व्यक्तित्व थियो, बिपी कोइरालासँग त्यो व्यक्तित्व थियो।
एउटा नेतामा चाहिँ कस्तो कस्तो गुण हुनुपर्छ? जस्तो हामीले बिपीको चर्चा गरिरहँदाखेरि चाहिँ त्यो नेतामा हुनुपर्ने गुण।
नेतासँग दुई तिनवटा गुणहरू हुनुपर्छ। एउटा त म देशप्रति र जनताप्रति वफादार हुन्छु हुनु पऱ्यो एउटा। पहिले आफ्नो स्वार्थमा हुन्छ कहिलेकाहीँ स्वार्थ पनि, तर स्वार्थमा तलिन भएर देश, पार्टी, जनता, पहिले त हाम्रो देश हो होइन, अनि जनता हो, अनि त्यसपछि पार्टी हो।
हजुर।
देश र जनतै रहेन भने पार्टीको के अर्थ रहन्छ र?
हो हो।
पार्टीको केही अर्थ रहँदैन। त्यसकारण देशलाई माया गर्ने नेता चाहियो, जनतालाई माया गर्ने नेता चाहियो, अनि आफ्नो पार्टीको नेतृत्व कुशल नेतृत्व, कुशल नेतृत्व र कुशल चाहिँ भनौँ न निर्णय गर्ने क्षमता र कुशल प्रशासक जस्तो चाहिँ कार्यान्वयन गर्ने, कुशल हिसाबले कार्यान्वयन गर्ने खालको चाहिँ नेता हुनुपर्छ।
कसैलाई काखा पाखा नगर्ने, सबै अट्ने नेपाली काङ्ग्रेस बन्नु पर्यो होइन, सबै समेट्ने, सबै अट्ने।
सबै पार्टीमा त्यस्तो हुनुपर्छ। विशेष गरेर काङ्ग्रेस त झन् प्रजातन्त्रको लागि लडेको पार्टी हो, प्रजातन्त्रको लागि प्रजातन्त्रको कुरा गर्छ काङ्ग्रेसले, अनि आफैभित्र आफ्नो आलोचना सहन सकेन, प्रजातन्त्रको अभ्यास गर्न सकेन भने अर्कालाई प्रजातन्त्रको अभ्यास गर भनिराख्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण यहाँ पनि अहिले कस्तो छ भने एक थरी मान्छे काम नगर्ने, जिल्ला नजाने, जनताको बिचमा नजाने, जनताको कुरा नसुन्ने, जनताप्रति उत्तरदायी नहुने, नेता काठमाडौँमा बस्ने, नेता मुखी हुने, नेताकोमा बिहान बेलुका गएर हाजिरी गर्ने, फलानुले त यसो भन्यो नि, फलानुले यसो भन्यो, नेताहरूलाई कुरा सुनाउने, त्यो प्रवृत्तिको कारणले पनि आज यो विसङ्गतिमा चाहिँ राजनीतिक पार्टीसँग वितृष्णा फैलिने नै अवस्था सिर्जना भएको मलाई लाग्छ।
हजुर हजुर। हो, ओहो, त्यो बाछिटा काङ्ग्रेसमा पनि छ है, परेको छ है यो प्रभाव।
छ निसन्देह छ। काङ्ग्रेसमा मजाले छ
हिजोको राजनीति गर्ने शैली, तरिका, विधि र आजमा केही फरक त छ नि है?
होइन। हिजोमा आज फरक हुन्छ। हिजो हामी चाहिँ विरोधको राजनीतिमा थियौँ होइन, हिजो व्यवस्थाको विरुद्धमा थियौँ, राजाका विरुद्धमा थियौँ, राजाले यसो गरेन, काङ्ग्रेस के अरे पञ्चहरूले यसो गरेन भन्नेमा थियौँ।
हजुर।
आज हामी काम गर्ने ठाउँमा छौँ, हामीले संविधान संशोधन गर्न सक्छौँ, जनप्रतिनिधि छौँ हामी, तल स्थानीय निकायदेखि हामी केन्द्रसम्म हाम्रो नेतृत्वमा सरकारहरू छ होइन।
ओ, जनताका जनप्रतिनिधि छन्, हेर्नुहोस् त। हजुर।
अनि हामी अहिले पनि गर्न सक्दैनौँ भने हाम्रो त आलोचना त हुन्छ त। हामीले आलोचना पनि सक्नुपर्छ, सहन सक्नुपर्छ र आलोचना किन भएको र सचिनु पनि पर्छ।
सच्चिनु पनि पर्यो अब त, हेर्नुहोस् त,
सचिनु भएन भने तपाईँ व्यवस्था रहन्छ, मान्छे परिवर्तन हुन्छ, व्यक्ति सचिनुपर्छ।
सकिन्छ अब। व्यक्ति सच्चिन्छ होइन?
पार्टी सचिनुपर्छ, व्यक्ति सचिनुपर्छ, सचेन भने जनताले चाहिँ विकल्प खोज्छ।
आज झन् विशेष दिन परेको छ होइन, यो विशेष दिनमा यस्ता परिकल्पनाहरू गरियो भने त साकार हुन सक्छ नि त होइन, विश्वेश्वरले देखाएका हो।
हजुर हजुर, एकदमै एकदम। होइन, मनदेखि गर्नु पऱ्यो, एकछिन वचनले मात्रै, शब्दले मात्रै।
अब वर्षमा एक दिन मात्रै चाहिँ अब उहाँको जन्म जयन्ती परेको छ, धुमधामको साथ मनाउने, विभिन्न कार्यक्रम गर्ने, एक दिन चाहिँ काङ्ग्रेसले देशव्यापी रूपमा कार्यक्रम चर्चा परिचर्चा भयो, त्यसपछि फेरि सुनसान बसेर त भएन नि त होइन, एउटा एजेन्डा नै नभएको जस्तो गरेर काङ्ग्रेस त पुरा थन्केर दराज जस्तो भएर बसेको पनि देखिन्छ कि।
हजुर, हो, भएन, हो, डेफिनेटली छ,
त्यो सक्रियता, त्यो एउटा गतिविधि त हुनु पऱ्यो नि काङ्ग्रेससँग, भिजन हुनु पऱ्यो, जनतासँग जानु पऱ्यो, भेट्नु पऱ्यो, जनताको दुःख सुख के हो, अवस्था के छ, के गर्नुपर्ने हो सो सोध्नु पऱ्यो, त्यो दायित्व त हो नि काङ्ग्रेस, छैन र?
हो छ एकदम। तपाईँ एकदमै एकदम एकदमै एकदम।
त्यो त बिपीले पनि हिजो गर्नुभएको थियो नि, जनतासँग कति नजिक हुनुहुन्थ्यो हेर्नुहोस् त, पहिलो प्राथमिकतामा जनता थिए बिपीका।
होइन, अहिले यस्तो छ, अहिले चाहिँ अलिकति कस्तो छ भने तपाईँको हाम्रो तिनवटा निकायको सरकार छ होइन, प्रदेश, केन्द्र र स्थानीय तहको तिन सरकारको तिनवटा भएको कारणले आफ्नो आफ्नो ठाउँको जिम्मेवारी छ क्या।
हजुर।
तर आफ्नो आफ्नो ठाउँमा बसेका सबैले आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले, नेतृत्वमै सबै चिज ठोकिनु पऱ्यो आएको कारणले, सानो सानो निर्णय गर्न पनि नेतृत्वले पनि अधिकारको हस्तान्तरण नगर्ने। जस्तो प्रदेशको सरकार बन्नु पऱ्यो भने प्रदेश कमिटी छ नि त पार्टीको, प्रदेश कमिटीले नै ल तपाईँहरूले बसेर चाहिँ निर्णय गर्नु भन्नुपर्ने कुरामा केन्द्रको मुख ताक्नुपर्ने परिस्थिति छ, अधिकार हस्तान्तरण तिन तहको हो।
हो हो। तालमेल मिलेर तिन तहको समन्वय भएन के?
यो भइदिएदेखि अधिकारको बाँडफाँडमा केन्द्रले चाहिँ त्यो चिज गर्यो भने केही न केही हदसम्म यो अहिलेको गुनासो पनि कम हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब बिपीबाट सिक्नुपर्ने, अपनाउनु पर्ने उहाँको प्रेरणा चाहिँ के छ अहिलेको युवाहरूले, युवा नेताहरूले?
अब बिपी त सबैभन्दा बढी त प्रजातन्त्रमा नै उहाँले जोड दिनुभयो, प्रजातन्त्र फेरि शिक्षामा जोड दिनुभयो, साहित्यमा जोड दिनुभयो उहाँले, साहित्यमा जोड, त्यस कारण हो छ नि, आफै कृतिको छ उहाँको धेरै।
हो, साहित्य हेर्नुहोस् त उहाँले कति है दोषी चस्मा के के कुराहरू उहाँले लेख्नुपर्ने भएको छ, थुप्रै कृतिहरू दिनुभएको छ, काव्यहरू छ।
त्यसकारण पनि अब उहाँको फेरि देशप्रतिको कुरा पनि थियो। तपाईँहरू जहाँ जानुहोस्, संसार भन्ने कुरो अब त झन् सानो भइसक्यो होइन, हामी संसार विश्व, हिजो पहाडमा घर भएको मान्छे काठमाडौँ आउनुलाई हामीलाई महिनौ लाग्थ्यो, अब हामी संसार पुग्नलाई केही दिनमै के देख्छौँ र पुग्न पनि सक्छौँ, त्यो अवस्था छ।
हो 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 हो। संसारदेखि लिएर संसार हामीले यिनै नेपालमा बसेर देख्छौँ, हेर्छौँ। हजुर हजुर।
त्यसकारण यो परिस्थितिमा विश्व एउटै, विश्व हिजो विभाजित भए पनि विश्व आज एउटै जस्तो छ, एउटै परिवार जस्तो छ। यो परिवारभित्र चाहिँ घुलमेल गर्न पाइयो, परिवारभित्र रहनु पाइयो, कोही कोही आफ्नो हिसाबले आफ्नो इन्ट्रेस्ट के छ त्यसमा विशेष दखल भएर त्यसमा चाहिँ सफल हुनुहोस् भन्ने उहाँको थियो। खालि अब सबैतिर हात हाल्ने, राजनीतिमा पनि हात हाल्ने, पत्रकारितामा हात हाल्ने, व्यवसायमा पनि हात हाल्ने।
हो हो हो।
अहिले हाम्रो फेरि राजनीतिमा व्यवसायी मान्छेहरूको प्रवेश छ, बढी प्रवेश छ, प्रवेश छ नि त।
बढी बिगबेगी छ हेर्नुहोस् त, टिकट उहाँले पाउनुहुन्छ निर्वाचनमा, हेर्नुहोस् त।
त्यसकारण पनि यो आज विकृतिको एउटा नमुना पनि हो त्यो एउटा, किनभने उहाँहरू आफ्नो पेसा छोडेर आउनुभयो, पेसा पनि
अवसरवादी जस्तो देखियो क्या हेर्नुहोस् त।
डमाडोल अवस्थामा छ। अनि यता पनि उहाँहरूको आउनुभयो के भयो भने अहिलेको राजस्व, अहिलेको शक्ति, यो पावर नपुगिकन भोलि व्यापार व्यवसाय गर्नलाई पनि हामीलाई पनि कहीँ कतैबाट दुःखहरू, प्रेसरहरू हुन्छ कि भनेर त्यो पेसामा लागेका मान्छेहरूको पनि आकर्षण बढेको पनि हो। हामीले चाहिँ होइन तपाईँहरू व्यवसाय गर्नेलाई हामी चाहिँ सुरक्षा दिन्छौँ, तपाईँहरूले निर्धक्क हुनुहोस्, तपाईँको आफ्नो पेसामा तपाईँको दखल छ, त्यसैलाई मुलुकलाई बलियो बनाउनुपट्टि लाग्नुहोस्, राज्यलाई ट्याक्स दिनुहोस्, तपाईँहरूलाई दिने सुविधा राज्यले दिन्छ भनेर विश्वास दिलाउन सके भए ती मान्छेहरू पनि आउँदैन थियो होला। तर अब पेसा नैलाई नै पनि सानोतिनो मान्छेहरूले गएर, पार्टीका मान्छेहरूले गएर चन्दा माग्दा पनि धम्काउने, अरू बेला पनि विभिन्न तरिकाको दुःख दिने भएको कारणले आफूले उनीहरूले पनि पावर खोजिरहेको जस्तो लाग्छ क्या मलाई। त्यस कारण यो चाहिँ अलिकति
होइन, नेतृत्वले पनि बुझ्नु पर्यो, त्यस्ता ठेकापट्टा गर्ने बिजनेसम्यानहरूलाई ल्याउने होइन नि त, होइन? पार्टीलाई दिएको योगदान दिएका, त्यस्ता सङ्घर्ष गरेका, त्याग तपस्या गणेश मान्छेले कति त्याग गर्नु भएको छ होइन?
धेरै ठुलो गणेश मानजीको
बिपीको त्यस्तो सङ्घर्ष छ, उहाँले देश र जनता, त्यस्तो व्यक्ति साँच्चीकै राष्ट्र राष्ट्रियता बोकेको व्यक्तित्वलाई चाहिँ हामीले प्रवेश गराउने हो नि ल्याउँदा पनि त पार्टी हो कि भन्नुहोस् त।
तपाईँले अहिले भर्खर, तपाईँले भर्खर गणेश मानजीको नाम लिनुभयो। गणेश मानजीले त्यत्रो 46 सालको परिवर्तनमा प्रधानमन्त्री त्याग्नुभयो। अहिले हाम्रोमा ओडासीको निर्वाचन लड्नलाई 20, 25, 30 लाख रुपियाँ त्यो जसरी पनि मैले जित्नुपर्छ भनेर त्यो खालको मान्छेको मनमा मस्तिष्कमा विकास भएको छ क्या।
हो। हजुर।
अब प्रधानमन्त्री त्यागेको मान्छे हाम्रो अगाडि हुनुहुन्छ होइन, त्यो त्यस गणेश मानजीलाई सम्झिनु पऱ्यो नि होइन।
हो हो हो। हजुर हजुर।
गणेशमान बिपी कोइराला जस्तो, किशनजी जस्तो जो प्रधानमन्त्री भएर जानुभयो
होइन, व्यक्ति चर्चामा आउन, व्यक्तिले काम गर्नको लागि पद चाहिँदैन भनेको मदन भण्डारीले पनि पुष्ट प्रमाणित गर्नुभएको छ।
छ
गणेश मान्जीले पनि आज किन सम्झिन्छ त नेपाली काङ्ग्रेस? देशले सम्झेको छ, बिपीलाई सम्झेको छ, पद ठुलो कुरा होइन भन्ने कुरा त छ नि।
हो नि। मदन भण्डारी तपाईँले भने जस्तो मदन भण्डारी पदी हैसियतले त्यत्रो ठुलो एउटा माननीय मात्रै हुनुभएको होइन, मान्य हुनुभएको, माननीय हुनुभएको, र उहाँले देखाएको जुन सिद्धान्त थियो, उहाँहरूको पावरले देखाएको उहाँहरूको पार्टीभित्र त्यो पार्टी त्यही सिद्धान्तलाई उहाँहरूले बोकेर अहिलेसम्म सत्तामा हुनुहुन्छ होइन।
हो, फेरि 3 वर्ष मात्रै काम गर्नुभयो हेर्नुहोस् त। हिँडिरहेछ। हजुर।
त्यही सिद्धान्त बोकेर अहिले केपी ओली प्राइम मिनिस्टर हुनुहुन्छ। त्यस कारण त्यति धेरै काम गर्नु पर्दो रहेन त। एउटा नेताले समयभित्र निर्णय गरिदिएर त्यसलाई चाहिँ प्रतिपादनको अगाडि बढाइदियो भने त देशले संसारले सम्झिँदो फेर्दो रहेछ भने त त्यो प्रमाणित मदन भण्डारी पनि हो एउटा उदाहरणको लागि।
काँचुली फेर्छ भन्ने कुरा। हो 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 हजुर।
त्यसकारण हाम्रो नेताहरूमा त्यो
हामीलाई 10 वर्ष 20 वर्ष चाहिँदैन के, यो 3 वर्ष पनि हामीले केही न केही गर्न सक्छौँ भन्ने कुरा यो ठुलो दललाई त एउटा अवसर प्राप्त भएको छ नि त अहिले त।
छ छ छ एकदमै।
हेर्नुहोस् त।
अहिले दुईवटा दलहरू विशेष गरेर काङ्ग्रेस र एमालेको सरकार छ होइन। यो दलको नेताहरूले पनि अहिले अलिकति यो व्यक्तिगत मान्छे भेट्नुभन्दा पनि अहिले पनि मान्छेहरू मन्त्रीहरूलाई हेर्छु भिड छ, समस्या मान्छेहरूको होला, जनताको समस्या सुन्नुपर्छ, तर अहिले पनि व्यक्तिगत काममा मान्छेहरूको भिडभाड देखिन्छ, मन्त्रीको क्वार्टरमा देखिन्छ।
अलमल त्यसमा देखियो।
मन्त्रीहरूले लामो समय दिएर मन्त्रालयमा बसेर काम गर्न पाएको जस्तो पनि देखिँदैन। बधाई दिनेको लाइन त्यत्तिकै छ, अनि बधाई लिने पनि मन्त्रीहरू दङ्ग परेर खाता ओढ्ने पनि
अनि बर्थडे र त्यसपछि शिलान्यास उद्घाटन पूजामा व्यस्त हुने मन्त्रीहरू, उहाँको कार्ययोजना पनि त्यस्तो भयो के।
अलिकति बढी त्यसैमा मन्त्रीहरू रमाएको पनि देखिन्छ।
हजुर
त्यसमा भन्दा पनि मन्त्रीहरूले बसेर आफ्नो मन्त्रालयमा विज्ञहरूलाई बोलाएर, हिजो पनि यो मन्त्रालयमा काम गरिसकेका अनुभवी मान्छेहरूलाई बोलाएर के गर्दाखेरि चाहिँ परिवर्तन गर्न सकिन्छ।
हजुर।
नेपाल एयरलाइन्स आज जर्जर अवस्थामा छ होइन, त्यसलाई उठाउनलाई नेपालको झन्डा भएको, नेपालको झन्डा बोकेको संसारभरि डुल्न सक्ने क्षमताको एयरलाइन्स बनाउनु पर्ने ठाउँमा जर्जर अवस्थामा छ।
हेर्नुहोस् त,
त्यसको विषयमा
सडक पनि सुरक्षित भएन, आकाश पनि सुरक्षित भएन। हेर्नुहोस् त, यात्राको कुरा गर्ने हो भने।
त्यस्तो अवस्थामा काम गर्नुपर्ने त्यो मन्त्रीहरूलाई नै हामीले नै जनताले र अझै पार्टीका विशेष गरेर कार्यकर्ताले घेर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, त्यसैमा रमाउने अलिक बढी देख्छु। त्यसकारण पनि सरकारको पर्फर्मेन्स त्यति धेरै अहिले नै आलोचना गरिराख्नु पर्ने बेला भएको छैन।
होइन, 2 महिना त बिताइसक्यो, तर पनि त्यो सिग्नल त आउँथ्यो नि त।
होइन, यति किनभने अहिले नै सरकारको आलोचना गर्ने बेला भइसकेको छैन। सरकारले केही न केही गर्दैछ भन्ने कुरो म्यासेज दिनुपर्छ।
हो हो
त्यो म्यासेज चाहिँ ढिलो गर्नु हुँदैन। सरकार तयारीमा छ। जस्तो एकछिनलाई भन्नुहोस्, दसैँमा मान्छेहरू 20 लाख 25 लाख मान्छेहरू दसैँमा आफ्नो घर फर्किने हाम्रो परम्परा छ। काठमाडौँमा धेरै मान्छे हामी व्यवसायको हिसाबमा, राजनीतिक हिसाबमा हामीहरू यहाँ जम्मा भएका छौँ।
हो हो अच्छा
जाँदाखेरि घर जाँदाखेरि बाटो त सरल हुनु पऱ्यो नि।
हो।
त्यो गाडी एक्सिडेन्ट भएर घर नपुग्ने अवस्था भयो भने त्यो सरकारको सफलता होइन, त्यतिखेर सफलता होइन नि त।
अनि मूल्य पनि बढाएको हुन्छ के दसैँमा चाहिँ। ओ हो।
अनुगमन हुनु पऱ्यो।
अँ
हिजो चाहिँ 500मा बिक्री भएको कुरा दसैँ आफै 700 कसरी बढ्यो त?
अँ अँ 1500 सुमो त 1500 2000 2500सम्म लिने त्यो देखियो के।
त्यस कारण छ गाडी भाडा बढाउने उ गर्ने यी कुराहरूलाई सरकारले रोक्न सक्यो भने पनि केही न केही राहत मान्छेले ए सरकार के गरिरहेको छ, गर्न खोज्दैछ भन्ने महसुस हुन्छ भन्नु।
हो। नेपालको हवाई भाडा पनि धेरै महँगो छ, हेर्नुहोस् त, आधा घन्टा 1 घन्टाको बाटोमा 10,000 15,000 त्यस्तो तिर्न सक्नु त।
हजुर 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 छ छ छ छ पहाडी क्षेत्र त महँगो छ त।
यो त नेपाली गरिब छ, नेपाली कसरी चढेर आफ्नो काममा पुग्ने, हेर्नुहोस् त।
खै म देख्छु गरिब भन्छु नेपालीलाई, अब नेपाली खुसी नै भएको देख्छु, हेर्छु एकथरी यसो हेर्छु होइन, सबै नहोलान्, एक थरी मान्छे चाहिँ राम्रै गरिरहेका छन्।
अँ हजुर।
बिहा गर्दा पनि हेर्छु गाउँघरमा राम्रै तरिकाले बिहे गरिरहेका हुन्छन्, ऋण काटेर गर्छन् अथवा जमिनहरू बेचेर गर्छन्, के बेचेर गर्छन् होइन। गाउँमा प्रतिस्पर्धा छ फेरि यो है, यो वैवाहिक सम्बन्ध गर्ने बेलामा, पुराण लाउने बेलामा, पूजा गर्ने बेलामा, अनि व्रतबन्ध गर्ने बेलामा, यस्तो भोज भतेर गर्नेमा यस्तो कम्पिटिसन छ नि गाउँमा होइन।
ओ हजुर। तर यसमा चाहिँ अब सचेत के हुनु पर्यो, प्रधानमन्त्री स्वयंले भन्नुभएको छ 25% होइन 25 जिरो पनि त्यो बढाउन सक्ने आर्थिक अवस्था छैन भन्नुभएको छ। आर्थिक अवस्था जुन वृद्धि दरको कुरा गर्नुभएको थियो नि उहाँले, हामी बढाउन सक्ने स्थिति छैन, त्यसले गर्दा खर्च कम गरौँ भन्नुभएको छ है।
हजुर। खर्च गर्न कम गर्नलाई पहिले मन्त्रीहरूबाट प्रधानमन्त्रीबाट सुरु गर्नुपर्छ, म चाहिँ यो भन्छु। किनभने सिक्ने त हामीले गार्जेनबाट हो नि त।
ओ हो।
मेरो गार्जेन चाहिँ घरमा बेलुका फर्किँदा राम्रो हालतमा फर्केको मैले देखेँ, बिहान जुन लुगा लाएर आएको त्यही लुगामा फर्केको देखेँ, बिहान जसरी घरमा खाना खाएर निक्लेको गार्जेन बेलुका चाहिँ जसरी खुट्टा टेक देखेँ भने मैले त्यही सिक्ने हो।
हजुर। त्यही अवस्थामा। हो
त्यसकारण यहाँ हाम्रो गार्जेन भनेको अहिले प्रधानमन्त्री हो, सरकार हो।
ओ
सरकारले पहिले मितव्ययता अपनाउनु पऱ्यो, अनि कर्मचारी तन्त्रलाई भन्नु पऱ्यो, अनि त्यहाँबाट सुरु हुन्छ नि त। सरकार चाहिँ आफूसँग चाहिँ आवश्यकताभन्दा बढी अनावश्यक कुरामा धेरै यहाँ काम गर्नुभन्दा उद्घाटनमा जिल्ला जिल्लालाई हेलिकप्टर चढेर डुल्न जाने रमाउने काम चाहिँ कम गर्नु पऱ्यो क्या।
हो हो, भ्यू टावरहरू हामीलाई बनाउने होइन, टावरको आवश्यकतै छैन, मोबाइल किन्ने गाडी किन्ने आवश्यकतै होइन।
त्यो विगतको सरकारको पालामा होइन नि, त्यो टावरको होइन, हाम्रो भ्यू टावर त हाम्रो देशै भ्यू टावर छ। हाम्रो पहाडमा गएर हेऱ्यो भने हाम्रो सबै तराई देखिन्छ, भ्यू टावरै हाम्रो पहाड छ नि, पहाडै भ्यू टावर हो नि हाम्रो।
हेर्नुहोस् त। ओ हो, हजुर,
किन भ्यू टावर चाहिँ हामीलाई
एउटा नाममा बजेट गर्ने अर्को नाममा गरेर त्यो विकृति पनि छ क्या अहिले, हेर्नुहोस् त।
छ छ छ छ छ एकदमै छ। तपाईँको कुरा म सहमत छु।
सबै कुराहरू छ। अब यो स्थिर सरकार भनेर पनि भनिएको छ, यो सरकार सुशासन दिने होइन, अब यो दुई ठुला विकल्पको रूपमा आएका छौँ, अब काम गर्न सक्छन् यो सरकारले?
हजुर, गर्नुपर्छ। यदि गरेन भने नेपाल फेलर मुलुकमा जान्छ। उहाँहरूले जो मन्त्रीमा जानुभएको छ, सरकारको नेतृत्व गर्नुभएको छ र काङ्ग्रेस एकदम, काङ्ग्रेसको 10 जना मन्त्री हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री हुनुहुन्छ।
हजुर, काङ्ग्रेसका मन्त्री पनि हुनुहुन्छ। ओ हेर्नुहोस् त।
त्यति मात्रै होइन, फेरि काङ्ग्रेसको सभापतिले पनि यसलाई विशेष गरेर ध्यान दिनुपर्छ। अब यो सरकार फेल भयो भने, यो सरकार टुट्यो भने जुनसुकै बेला जुनसुकै घटना घट्न सक्छ, यो सामान्य कुरा होइन।
हजुर,
र उहाँले मेरो अन्तिम हो, अब मैले जेसुकै होस् भनेर हुँदैन, म अभिभावक हुँ, मैले अन्तिममा इतिहास पनि लेख्ने हो र मैले यो अपर्च्युनिटी फेरि पनि पाउँदिनँ, यो इतिहास लेख्ने अपर्च्युनिटी मैले पाउँदिनँ, यो अहिले पनि इतिहास लेखिनँ।
इतिहास लेख्ने।
जनताले जस्तो गिरिजाप्रसाद कोइरालालाई कुनै बेला फुलको मालाले स्वागत गरे, कुनै बेला तिरस्कार पनि गरे गिरिजाप्रसाद कोइरालालाई, तर गणतन्त्र ल्याउनको लागि उहाँले जुन भूमिका खेल्नुभयो, गणतन्त्रकोमा लागेको लागे गर्नुभयो गिरिजाप्रसाद कोइराला, संसद पुनर्बहालीमा लागेको लागे गर्नुभयो, त्यही संसदले गणतन्त्र घोषणा गर्यो।
हजुर,
त्यसकारण उहाँले इतिहास लेख्नु पनि गिरिजाप्रसाद कोइरालाले हो।
हो हो, हजुर,
त्यो इतिहास लेख्ने अवसर अब शेरबहादुर देउपालाई पनि छ र केपी ओलीलाई पनि छ।
हो, हजुर।
उहाँहरूले यो इतिहास लेख्नु भएन भने को मान्छे आए, मन्त्री भए, प्रधानमन्त्री भए, राणाहरूले कतिवटा फोटो झुनाए, कतिवटा सिंहदरबार बनाए, चल्दैन, चल्दैन, चल्दैन।
त्यो बहानाबाजी चल्दैन अब।
र
जेल नेलका कुराहरू पनि अब काम गर्दैन के।
उहाँहरूले अब हामी जस्ता कार्यकर्तालाई मात्रै भेटिराख्ने होइन, उहाँहरूले बुद्धिजीवीहरूलाई विज्ञहरूलाई बोलाएर, तपाईँहरू जस्तो मिडियाका मान्छेहरूलाई बोलाएर, मिडियामा पनि धेरै सिनियर काम गरेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर, न्याय क्षेत्रमा काम गरेका मान्छेलाई ल्याएर संविधानमा के के कुराहरू संशोधन गर्नु छ, मुलुकको के को आवश्यकता हो, संसारभरि हामी यो चिज जुटाउन सक्छौँ, यसबाट कति म्यानेज हुनसक्छ।
ओ हो, हजुर हजुर, हरेक क्षेत्रका पाँच पाँचजना मान्छेलाई, विज्ञहरूलाई बोलाएर, मिडियाका पाँचजना, अरू अन्य क्षेत्रका पाँच पाँच, शिक्षा स्वास्थ्य सबै मिलाएर चाहिँ प्रमुख आवश्यकता के हो देशको एजेन्डा, जस्तो 7वटा बुँदामा उहाँहरूले साइन गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ होइन, त्यो 7वटा बुँदामा पनि पहिलो बुँदा चाहिँ के हो, 1 देखि 5 नम्बरसम्म कुन कुनमा प्राथमिकता के हो र कुन काम गर्दा अझ बढी जनता राहत पाउँछन् भनेर त्यसरी काम गर्नुपर्ने हो।
हो हो हो, प्राथमिकता के, प्राथमिकता के हो? हजुर,
तर पनि 2 महिना भइसक्यो, चालचलन मति गति हेर्दा त हजुर
होइन, हामीले भनेका छौँ, मैले पनि भनेको छु, उहाँहरूको सरकार फरक पाइएको छैन, तपाईँले भने जस्तो हो।
नयाँपन फरक पाइएन के मैले भनेको खोजेको। जे हो त्यही छ के, हिजो जस्तो त्यो सरकार आज पनि त्यस्तै छ होइन, हुनु पर्यो नि।
अहिले त्यस परिवर्तन हुनुपर्छ, परिवर्तन होइन, नेताहरूलाई मैले भन्नु, अघि तपाईँले पनि भन्नुभयो, यो चाहिँ इतिहास लेख्ने बेला हो। केपी ओली र शेरबहादुर देउवाले इतिहास लेख्ने मौका पाउनु भएको छ। दुईवटा पार्टी कहिले एकै ठाउँ भएर र नहिँड्ने, उत्तर र दक्षिण ध्रुवका दुईवटा पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरू आज सरकारमा हुनुहुन्छ र यो इतिहास पनि लेख्न सक्नु भएन भने काङ्ग्रेसको लागि पनि, काङ्ग्रेसको लागि पनि, एमालेको पनि लागि पनि र देशको लागि पनि चाहिँ दुर्भाग्य हुनेछ।
हजुर, धिक्कार्नेछन् जनताले, धिक्कार्नेछन् होइन। अब यो नाराले काम गर्दैन होइन।
नाराले गर्दा नारा त्यो कसले कसले त्यो
अब मिसन 84 भने पनि, काङ्ग्रेसको घर घरमा समुदाय भने पनि यो यसले पत्याउनेवाला छैन जनतालाई। अब धोकाधडीको राजनीति गर्नु छैन होइन त अब त।
जनता हामीभन्दा सचेत छन्। हामीले गएर एकजना भेट्छौँ, उनले दिनको 5 जना नेता, 5वटा पार्टीका नेता भेट्छन् र हामीले जति बुझेका छौँ त्योभन्दा बढी जनताले बुझेको छ।
हो,
जनतालाई हामीले चाहिँ हिजोको जस्तो नबुझेको, नजानेको, केही थाहा नभएको भन्ने ठान्यौँ भने त्यो पनि एउटा चाहिँ ढुङ्गा चाहिँ घाँटीमा अड्के जस्तो हुन्छ। त्यसकारण जनता जान्ने बुझ्ने छन्।
हजुर,
जनतालाई झुक्क्याउन कोसिस अब नेताले नगरे हुन्छ, हामी गर्दैछौँ गर्दैछौँ भनेर रिजल्ट चाहियो, रिजल्ट चाहियो, रिजल्ट ओरिएन्टेड हुनुपर्छ, नतिजा चाहियो, नतिजा र नतिजा दियो भने एमाले र काङ्ग्रेस नै हो, माओवादी नै हो, देशको परिवर्तन गरेको यिनीहरू नै हो।
नतिजा आउने गरी काम गर्नु पर्यो, जनताले नतिजा खोजेका छन् होइन। मूलधारका पार्टी नै बस्छन्।
र तर यिनले दिन सकेनन् भने जनताले यिनको विकल्प खोज्ने दिन। मैले हाम्रो एउटा भनाइ छ नि, 84 गर्ने हाम्रो चलन छ क्या हाम्रो हिन्दूहरूको।
हजुर,
84 अहिले पहिले 48मा सुरु भएको नेपालको प्रजातान्त्रिक सरकार 2048मा भएको ठ्याक्कै होइन, अहिले 4को 8 थियो, 8को 4 भएको छ, 84 भन्दैछौँ हामी।
हजुर,
84मा चाहिँ हामीले परिणाम दिन सकेनौँ भने हिन्दू संस्कार अनुसार अब त बुढो भइस्, अब तेरो चाहिँ कुन दिन बिदा हुन्छ, बिदा हुने समय आयो भनेर हामीले हाम्रो घरमा बाहरूको कर्म गर्छौँ नि, र हाम्रो संस्कारमा छ नि त्यो चाहिँ 84 यी विशेष गरेर यी 3-4वटा दलहरू छन् अहिले सदनमा ठुला दलहरू, यिनको चाहिँ 84 हुन्छ।
ओ हो। अच्छा, यो 3 वर्षमा 84 हुनेवाला छ होइन त?
मेरो चाहिँ उसमा त्यही हुनेवाला छ भन्ने म ठान्छु।
अब यो कोशी प्रदेशको यहाँ उपसभापति पनि हुनुहुन्छ, के छ अहिले वर्तमान अवस्था कोशीको?
हजुर। कोशी प्रदेशमा पहिले एमाले र माओवादीको गठबन्धनको सरकार थियो, हामी बाहिर थियौँ।
हजुर।
फेरि अहिले परिवर्तन भएर अब माओवादीले सरकार छोडिसक्यो, एमाले एक्लै सरकारमा छ र हामी चाहिँ अब हाम्रो चाहिँ सरकारमा इन्ट्री गर्ने हामी तयारीमा छौँ। केही प्राविधिक कारणले, केही नेताहरू पनि देश बाहिर भएको कारणले, आन्तरिक छलफलमा व्यस्तता हुनुपर्ने, छलफल गर्नुपर्ने भएको कारणले अलिकति ढिलो भएको छ। सम्भवतः यही महिनाभित्रमा कोशी प्रदेशमा काङ्ग्रेसको सरकारमा प्रवेश हुन्छ।
हजुर।
भइसकेपछि अब त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेको सरकारको 2/3 भन्दा बढीको सङ्ख्या पनि हुन्छ र अब त्यहाँ केही कानुनहरू बनाउनु पर्नेलाई पनि सजिलो छ। हिजो चाहिँ एकदम कठिन थियो, एकजना मान्छे यताउता गर्दा पनि सरकार अस्थिर थियो।
बढी अस्थिर देखिएको चाहिँ कोशी प्रदेश हो, प्रदेशहरूको हिसाबले हेर्ने भने बढी किचलो भएको हेर्नुहोस् त।
हजुर, एकदमै अस्थिर थियो। हामीले निकैवटा मुख्यमन्त्रीको अनुहार हेर्न पायौँ, तर परिणाम चाहिँ केही पाएनौँ।
हजुर।
र मलाई अब अहिलेको सरकारले यो काङ्ग्रेस गइसकेपछि काङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्वहरू बसेर यसलाई चाहिँ जनताको पक्षमा, विकासको पक्षमा काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लिएको छु।
अब उपसभापतिको भूमिका चाहिँ के रहन्छ त्यहाँ?
उपसभापतिको हाम्रो पार्टीभित्र भूमिका हुन्छ। सरकारमा चाहिँ अब कहिलेकाहीँ छलफल गरेर सरकारले चाहिँ कुनै कामहरू चाहिँ जनताको पक्षमा गरेन जस्तो लाग्यो भने हाम्रो चाहिँ पदाधिकारी अथवा हाम्रो प्रदेशको कमिटीहरू बसेर छलफल गरेर यो यो कुरामा चाहिँ तपाईँहरूले सुधार गर्नुपर्छ। हाम्रा मन्त्रीहरूलाई पनि बोलाउँछौँ र भन्छौँ र मुख्यमन्त्रीलाई पनि अनुरोध गर्छौँ, यो कुराले चाहिँ जनताको सरकारप्रतिको विश्वसनीयता टुट्न लागेको छ, यसलाई सुधार गरेर जानुपर्छ भन्ने हाम्रो भूमिका हुन्छ।
यस्तो कोशी प्रदेश मात्रै होइन, देशमा रहेका प्रदेशहरूका विषयमा चाहिँ बेला बखतमा आलोचनाहरू, असन्तुष्टिहरू, आरोपहरू लागिरहन्छ।
हजुर,
कोशी प्रदेश खारेज गर्नुपर्छ, प्रदेशहरू नै चाहिँदैन भन्ने खालको कुरा छन्, यसमा चाहिँ के छ तपाईँहरूको?
मेरो यसमा अलिकति फरक रहेछ। हिजो प्रदेश र स्थानीय निकाय भने हिजो गाउँपालिका त थियो, प्रदेश थिएन।
हजुर।
तर हिजो गाउँपालिकालाई कति अधिकार थियो, प्रदेश त नभएकै हो, र आज गाउँपालिकालाई कति अधिकार छ र कति बजेट जान्थ्यो र हिजो अहिले कति बजेट जान्छ र बजेटको हिसाबले पनि हुन्छ। त्यस कारण हिजो कस्तो थियो भने केन्द्रमा नेता पहुँच भएका नेताहरूको जिल्लामा पैसा जान्थ्यो र पहुँच नभएका नेताहरूको जिल्लामा पैसा पुग्दैन थियो, सामान्य पैसा जान्थ्यो र विकासमा धेरै पछाडि थियो। अहिले प्रदेश भएपछि एउटा जिल्लामा, पहाडी जिल्लामा पनि प्रदेशका दुईवटा मान्यहरू हुनुहुन्छ। कोही निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र दुईवटा भएकोमा त झन् चारवटा मान्य हुनुहुन्छ। त्यो हिसाबले प्रदेशमै उहाँहरूले आफ्नो अधिकार प्रयोग गरेर अथवा त्यहाँका मान्छेहरू आफै स्वयं मन्त्री भएर त्यहाँ ठुलो मात्रामा पैसा पुगेको छ, किन बजेट पुगेको छ।
बजेट पुगेको छ।
हिजो नेताहरूको क्षेत्र, नेतामुखी क्षेत्रमा मात्रै पुग्थ्यो भने अहिले सामान्य गाउँमा पनि त्यो पैसा पुगेको छ। त्यसकारण प्रदेशको सरकार को औचित्यता छैन भन्ने चाहिँ होइन, प्रदेशको औचित्यता छ।
तर पुष्टि गर्न सकेन रे के प्रदेशले काम गर्न सकेन भन्छन्।
होइन, सङ्ख्या बढी भयो, होइन, सङ्ख्या बढी भयो। मन्त्री बनाउने नाममा हामीले मन्त्रालय फुटाउने काम गऱ्यौँ, त्यसले गर्दा पनि मान्छेहरूको आलोचना भयो। म अहिले भन्छु, जसरी प्रदेशमा हिजो पनि त कार्यालय प्रमुखहरू जान्थे नि त, हिजो डीहरू जान्थे होइन, वनका कार्यालय प्रमुख जान्थे, कृषिका आज कोशी प्रदेशमा विराटनगरमा मुख्यमन्त्रीको कार्यालय कृषिमा हिजो कृषिको तालिम केन्द्र जहाँ थियो आज मुख्यमन्त्री त्यहाँ बस्नुहुन्छ।
हजुर। हजुर।
हिजो जो त्यो तालिम केन्द्रमा प्रयोग गर्ने गाडी आज मुख्यमन्त्रीले प्रयोग गर्नुहुन्छ, मन्त्रीहरूले प्रयोग गर्नुहुन्छ। हिजो वनको कर्मचारीले प्रयोग गर्ने वनको मन्त्रीले प्रयोग गरिरहेछ होइन। हिजो चाहिँ के थियो भने एउटा मान्छे ताप्लेजुङमा विराटनगरमा कार्यालय प्रमुख भएर आउँथ्यो, सप्तरीबाट एउटा कार्यालय प्रमुख भएर जान्थ्यो, एउटा मान्छे दार्चुलाबाट कार्यालय प्रमुख भएर जान्थ्यो। त्यसले गाडी चढेको कसैलाई वास्ता हुँदैन थियो, देख्दैन थियो। आज के देख्यो भने केदार कार्की, ती विराटनगरको केदार कार्की, हिजो चप्पल लाएर हिँडेको केदार कार्की, ती उनीहरूकै अगाडि कलेजमा एउटा एउटा साइकल चढेर हिँडेको केदार कार्की आज गाडी चढ्यो भनेपछि मान्छेलाई एक थरीलाई रिस पनि भएको छ।
ओ ए, प्रगति देख्न नसक्ने त्यो त प्रगति हो नि।
रिस होइन, मान्छेहरू चाहिँ उसले निरन्तर रूपमा उसको क्रियाशील रह्यो, ऊ पार्टीमा सक्रिय भयो, उसले काम गर्यो, निरन्तर दियो, उसले भूमिका पायो।
ओ, निरन्तरता दियो, उसको सङ्घर्ष हो नि। ओ
त्यो सङ्घर्ष ऊ हिजो चाहिँ पञ्चायतकालमा लड्दै गर्दाखेरि मर्न पनि सक्थ्यो नि, मृत्यु हुन पनि सकिन्थ्यो नि, मारिन पनि सकिन्थ्यो नि।
हो, हजुर,
त्यो मान्छेहरू आज भएको देख्दाखेरि केही मान्छेहरूलाई त्यस्ता केदार कार्की एउटा उदाहरण भनेको मैले, त्यस्ता धेरै मान्छेहरू छन् हाम्रो पार्टीमा, नेकपा एमालेमा काम गरेका, माओवादीमै काम गरेका मान्छेहरू छन्।
हजुर,
ती मान्छेहरू भएको देख्दाखेरि आज कतिलाई के भयो भने ए हिजोको एउटा फुच्चे केटो आज हाम्रै गाडी मुख्यमन्त्री भन्दै हिँड्दैछ, गाडी चढेर हिँड्दैछ, उसलाई भेट्न जानुपर्ने, उसको ऊ अगाडिको बसेर केही मान्छेलाई जेलेसी भएको कारणले पनि यी कुराहरू अलिक बढी आएका हुन्। तर प्रदेशको संरचना र अझै अधिकार केन्द्रले दिनुपर्छ, प्रदेश चाहिन्छ भन्ने मलाई लाग्छ,
हजुर, प्रदेश चाहिँ अनिवार्यता हो सङ्घीयताको।
अनिवार्य भन्ने मलाई लाग्छ। म आफै प्रदेश कमिटीमा छु अनि प्रदेश को बारेमा आलोचना गर्ने भनेको त यो त आफैमा पनि आफ्नो होइन गरेको छ, जति गर्नुपर्ने हेर्नु अधिकार छ।
काम चाहिँ गरेको छ त्यसो भए प्रदेश सरकारहरूले गरेका छन् के अधिकार न कसले दिएन? केन्द्रले दिएन कि?
के अधिकार केन्द्र सरकारले, सङ्घीय सरकारले अधिकार दिनबाट केही चिजहरू रोकेको छ अहिले पनि। कति कुरो सङ्घीय सरकारलाई पनि अप्ठ्यारो छ। म तपाईँलाई भनौँ, पुलिसको समायोजनको कुरा छ, एकछिनलाई मान्नुहोस्।
हजुर,
कोशी प्रदेशमा एउटा मान्छे अपराध गरेर मधेस प्रदेश छिरो, मधेस प्रदेशको सरकारले स्वीकृति दिएन भने पक्रिन पाउँदैन।
हजुर,
अहिले त केन्द्रीय सरकार छ, यहाँ अपराधका बागमतीमा अपराध गरेर मधेस प्रदेश छिरो अथवा कोशी सुदूरपश्चिम छिरो भने पनि उसले पक्रेर त्यहाँ संयन्त्र छ नि त, आफ्नो संयन्त्र, त्यहाँबाट पक्रेर लिएर आउन सक्छ। त्यसकारण सङ्घीय सरकारलाई पनि अप्ठ्यारो छ यो अधिकारहरू सबै भने अधिकार दिनलाई। त्यस कारण केही कुराहरू अधिकार राखेर, केन्द्रीकृत अधिकारहरू केही राखेर केही अधिकारहरू बाँडफाँड गर्नुपर्छ। अधिकार बाँडफाँड नगरेको कारणले पनि कहिलेकाहीँ मुख्यमन्त्रीहरूको डेलिगेसन आउने, मुख्यमन्त्रीहरू अनसनमा बस्छु भन्ने होइन, त्यसले पनि सरकार, केन्द्र सरकार र सङ्घीय सरकारको बिचमा द्वन्द्व भयो अधिकार बाँडफाँडकै कुराले।
ओ हो, यो तालमेल चाहिँ किन नमिलेको खासमा? तपाईँहरूले माग्नु भएन प्रदेशको यो अधिकार हो, संरचना अनुसार यो हामीले संविधान छ, यो पाउनु पर्ने हो भनेर?
शासकहरू यस्तो हुँदो रहेछ, शासकहरू चाहिँ कहिले पनि अधिकार छोड्न चाहँदो रहेछ क्या, आफूसँग भएको अधिकार होइन हुँदो रहेछ।
ए, लोकतन्त्रमा नि गणतन्त्रमा यस्तो हुँदो रहेछ होइन?
गणतन्त्र पनि नेताहरूको आफ्नो हुन्छ नि त। हामीले सबै चिज त्यहाँ गरेपछि हामीलाई चाहिँ यिनीहरूले भोलिदेखि गन्छन् कि गन्दैनन्, हामीलाई पनि यिनीहरूले पुछ्छन् कि पुछ्दैनन्, हाम्रो त यिनीहरूको, हामी त यिनीहरूको आवश्यकताभित्र पर्दैनौँ भने यिनीहरूले हामीलाई किन खोज्लान् भन्ने उहाँहरूको भित्रमा दुविधा अलिकति रहेको हो कि भन्ने लाग्यो मलाई।
डर त्रास छ त्यसो भए।
छ एकदम छ, सबै अधिकार दिन कोही चाहँदो रहेछ।
तिन तहको सरकार पनि कसले चाहिँ बढी राम्रो काम गर्ने, कसले बढी प्रशंसा पाउने पनि हामीलाई थाहा छ?
सबभन्दा बढी काम गर्नुपर्छ स्थानीय निकायले।
ओ
स्थानीय निकायको जिम्मेवारी पनि बढी छ, उसले आवश्यकता के हो भने उसलाई थाहा छ।
ओ हो,
यहाँबाट चाहिँ मोरङको एउटा पहाडी दुर्गम क्षेत्रमा, दुर्गम ठाउँमा उसले यहाँको सरकारलाई थाहा हुँदैन, तर स्थानीय त्यहाँको गाउँपालिकालाई थाहा छ नि त। वडा चाहिँ छ, वडा सदस्यहरू छन्, कुन गाउँमा कहाँ बिग्रेको छ, त्यही गाउँमा खेलेको, त्यही गाउँमा हुर्केको, त्यही खोलामा पौडी खेलेको मान्छे स्थानीय सरकारमा छ।
ओ हो, त्यो अवस्था परिस्थिति सबै थाहा हुने भयो।
त्यस कारण स्थानीय सरकारलाई अझै शक्तिशाली बनाउनुपर्छ र बजेट दिनुपर्छ र मोनिटरिङ चाहिँ गर्नुपर्छ। स्थानीय सरकारलाई अधिकार मात्रै दिँदा अधिकारको दुरुपयोग भएको पनि कयौँ ठाउँ पाएका छौँ हामीले।
छ छ।
त्यस कारण अधिकार दिँदा दिँदै अधिकारको मोनिटरिङ गर्ने र अधिकारको दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउने खालको त्यो स्थिति गऱ्यो भने धेरै चाहिँ
अब प्रदेश सरकारले कसरी बलियो बनाउने, कसरी शक्तिशाली बनाउने, साँच्चीकै काम गरेको छ है भनेर त अनुभूति दिलाउने गरेर चाहिँ
प्रदेश सरकार बलियो बनाउनलाई प्रदेशमा अधिकार पनि दिनुपर्छ र प्रदेशको पार्टीको कमिटीहरूलाई अधिकार दिनुपर्छ। र केन्द्रले त्यो प्रदेशमा कसलाई मन्त्री बनाउने भनेर केन्द्र नेताहरूले चिट पठाउने होइन।
केन्द्रबाट जाने होइन, होइन?
अहिले पनि केपी ओलीको पनि जान्छ, हिजो पनि प्रचण्डको पनि जान्थ्यो, अहिले पनि मेरो पार्टीको सभापति शेरबहादुर देउवाको पनि जान्छ होइन। लिस्ट उहाँले पठाउने हो, प्रदेशको सभापतिलाई प्राप्त हुन्छ, प्रदेशको सभापतिले त्यहाँको मुख्यमन्त्रीलाई लगेर बुझाउने हो, यही छ।
ए,
त्यस कारण यो होइन, प्रदेशलाई प्रदेश कमिटी बनाएपछि उसको अधिकार क्षेत्रभित्र पर्छ र उसलाई त्यो अधिकार दिनुपर्छ। उसले त्यहाँ मिटिङ राख्छ, छलफल गर्छ, अहिले कसलाई सरकारमा पठाउने, कसको आवश्यकता हो, होइन जसको आवश्यकता हो त्यसलाई पठाउने, जसको आवश्यकता छैन त्यसलाई गुड पार्लियामेन्ट बनाउने हो। हाम्रो गुड पार्लियामेन्ट पनि चाहियो, सरकार मात्रै मान्छे गरेर हुँदैन। संसदमा संसदको बुझ्ने र संसदमा विधेयकमाथि विशेष गरेर कानुन बनाउने विषयमा छलफल गर्ने मान्छेहरू चाहियो, त्यसमा ध्यान दिन सक्ने मान्छेहरू, मेहनत गर्ने मान्छेहरू पनि आवश्यक छ।
हजुर, ओ हो हो, अनावश्यक मान्छेहरूलाई चाहिँ चिट दिने काम चाहिँ बन्द गरौँ होइन?
किनभने अब यो समानुपातिकको कुराले धेरै अलिकति समानुपातिक पनि
संविधान संशोधन गर्ने कुरा पनि आछ नि त।
संविधान संशोधनहरू चाहिँ दुईवटा दलले मात्रै गरेर हुँदैन संविधान संशोधन। मेरो चाहिँ कुरा के छ भने यो संविधान निर्माण गर्दाखेरि माओवादी पनि छ, अरू मधेसका दलहरू पनि छन्, ती सबैलाई राखेर संविधान संशोधनको एजेन्डा बनाउनुपर्छ।
हजुर,
एक्लै काङ्ग्रेस र सरकारमा गएको राष्ट्रिय सहमति गर्नुपर्छ र एजेन्डा आज हिजो केही कुरा आवश्यकता थियो त्यतिखेर बन्यो, त्यो कुराहरू कति कुराहरू आजको अवस्थामा ती आवश्यक छैनन्, ती कुराहरूलाई हेरेर चाहिँ संविधान संशोधन गर्न जरुरी पनि छ।
राष्ट्रिय सहमति गर्छु भनेको छ भन्न चाहिँ।
यो समानुपातिक चाहिँ जसरी आएको छ, यो समानुपातिकले न मुलुकलाई फाइदा भएको छ, न आउने व्यक्तिलाई नै पनि फाइदा भएको छ, न उसको इज्जत सम्मान बढेको छ। सांसद भयो होला केही मान्छेलाई तलब पुऱ्यायो होला, तर हेर्ने मान्छेको दृष्टि पनि उपरतिको हेर्ने दृष्टिकोण यो नेताको नजिक, नेताको के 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 भनेर नेताको हो के बैठकै हो के के नामाकरण दिएर उसको पनि मान बढिरहेको, इज्जत बढिरहेको छैन। त्यस कारण समानुपातिक कसरी राख्ने, कस्ता खालका मान्छे राख्ने, कस्तो खालको मान्छेलाई चाहिँ त्यो समानुपातिक राख्ने भनेर पुरै क्राइटेरिया एउटा बनाएर गयो भने चाहिँ नेताहरूको पनि इज्जत हुन्छ।
यसमा त काङ्ग्रेसै चुक्या छ नि त, अरूको किन गर्नु, काङ्ग्रेसकै चर्चा गरौँ न।
काङ्ग्रेस चुकेको छ। हजुर,
नेपाली काङ्ग्रेसले भन्छ तर गर्दैन व्यवहारमा, हेर्नुहोस् त।
होइन त्यस्तो होइन, नेपाली काङ्ग्रेस जे भन्छ त्यो गर्छ नै छ होइन, नभने भनेको कुरा गरेकै छ।
हजुर।
हाम्रो नेताले शेरबहादुर देउपाले हामी माओवादीसँग बस्ने, हामी माओवादीसँग बस्यौँ, माओवादीले हामीलाई छोडेर गयो होइन, तिमी फेरि आउँछु भन्यो, आयो, हामीले स्वीकार्यौँ। फेरि माओवादी हामीलाई छोडेर गयो, एमालेसँग नजिक भयो होइन। अनि एमालेसँग नजिक हुँदाखेरि हामीले के भने त्यतिखेरसम्म हामीले चाहिँ हामीलाई ओलीले कुरा गरेकै हो त्यतिखेर,
प्रस्ताव आएकै हो, अफर आएकै हो।
आएकै हो, तर हामीले शेरबहादुरले धोका दिन चाहेको होइन।
अच्छा।
तर एउटा परिस्थिति यस्तो बन्यो कि हामीले सरकारमा सहभागी नहुँदाखेरि झन् चाहिँ यो निर्वाचनको मुखमा जाने हो कि मध्यावधि निर्वाचनमा संसद कसैको बहुमत नपुगेर जाने परिस्थिति बन्ने हो कि भन्ने परिस्थिति पनि सिर्जना। भर्खरै निर्वाचन गरेर यत्रो अरबौँ रुपियाँ खर्च भएको छ, देशले थाम्न नसकिने अवस्था छ।
ओ हो,
त्यो अवस्थामा जानु हुँदैन भने हाम्रो पार्टीको नेतृत्व, पार्टीको सभापति शेरबहादुर देउपाको निर्णय र पार्टीका पदाधिकारीहरू नेताहरू बसेर निर्णय गरेर,
सरसल्लाह गरेर यो चाहिँ गठ गरिएको त्यो समीकरण चाहिँ
होइन सरसल्लाह नै हुन्छ नि पार्टीमा, सरसल्लाह नभए कति कुरा निर्णय गर्नेमा के हुन्छ नि कहिलेकाहीँ
राति राति अकस्मात एकाएक भयो, अचम्मित भए भन्ने खालको कुरा।
यस्तो हो। यो भन्नलाई हिजो माओवादीसँग नै हाम्रो दिउँसो कुरा भएर अथवा एमालेसँग पनि कुरा हुँदाखेरि राति गरेर उहाँहरू गठबन्धनको तयारी गरेकै हो होइन।
हजुर।
हिजो राति हामीसँग छोड्दै गर्दा पनि बालुवाटारमा माओवादी र एमाले राति नै भएको हो। सरसल्लाह गर्दा गर्दा बिहान उज्यालोमा सरसल्लाह गर्दाखेरि समयले राति पुर्यायो होला, कति एकै दिनमा भएको राति पनि होइन, कैयौँ दिनदेखि छलफल भइरहेको छ।
हजुर।
काम गर्दै जाँदाखेरि होइन यति बजे हुनसक्छ नि त्यो राति भने त।
दिन रात हुन सक्छ। जस्तो नेपाली काङ्ग्रेसका केही नेताहरूले प्रचण्डसँग गरेको यो गठबन्धनलाई होइन त्यति मन पराएका थिएनन् र महासमितिको बैठकमा पनि गठबन्धन हुन्न भन्ने खालको होइन महामन्त्रीहरूले त्यो एउटा प्रतिवेदन दस्तावेज नै निकाल्नु भएको थियो।
हजुर
त्यसले गर्दा टुट्यो भन्ने कुरा त्यो निवर्तमान भनौँ न प्रधानमन्त्रीले बोल्नु भएको थियो। अब यो गठबन्धन चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेस सबै नेता कार्यकर्ता मन पराउनु भएको छ, रुचाउनु भएको छ?
होइन, यस्तो हाम्रो अहिले बाध्यता छ। हाम्रो चाहिँ के भने हामीले सरकारमा नबसिदिने अथवा अरू कसैले नबसिदिने हो भने सरकार बन्न सक्दैन।
ए,
त्यस कारण सरकार बनाउनलाई बहुमत चाहियो, बाध्यताकारी अवस्था हो।
यो बाध्यतै हो त्यसो भए।
र जहाँसम्म महासमितिको बैठकको कुरा गर्नुभयो, हाम्रो महासमितिको बैठकले चाहिँ हामी काङ्ग्रेस एक्लै चुनाव लड्न चाहन्छ, अरू राजनीतिक पार्टी पनि आफू एक्ला एक्लै चुनाव लड र गठबन्धन गर्नुपर्छ भने भोलि चुनाव लडिसकेपछि आएपछि यहाँ बहुमत भएन भने यहाँ गठबन्धन गरौँला सरकार बनाउने बेलामा। तर निर्वाचनमा काङ्ग्रेसका मतदातालाई रुखमा भोट हाल्ने मान्छेलाई सूर्यमा भोट हाल्ने, सूर्यमा भोट हाल्नेलाई हँसिया हतौडामा भोट हाल्ने, हँसिया हतौडामा भोट हाल्नेलाई रुखमा भोट हाल्ने खालको परिस्थितिको चाहिँ नबनाउँ, त्यो अन्त्य गर्नुपर्छ।
निराश बनाउने, त्यो अन्त्य गर्नुपर्छ भन्ने पक्षमा।
जनताले त्यसलाई रुचाएका छैनन् भनेको कारणले हाम्रो पार्टीको महामन्त्रीहरूले प्रस्ताव ल्याएको, त्यसलाई हामीले पार्टीको केन्द्रीय समितिले पास पनि गरिसक्यौँ, हामीले पनि गऱ्यौँ, एमाले पनि गरिसक्यौँ।
अहिले केन्द्रीय समिति बैठक पनि सकिसकेको छ।
त्यस कारण दुईवटा ठुला दलहरूले गरिसकेपछि अबको आउँदो निर्वाचनमा किन अरू राजनीतिक दलले गठबन्धन गरेको कुनै अर्थ छैन। एमाले र काङ्ग्रेसले गर्दैन भने एमालेलाई काङ्ग्रेससँग डर, काङ्ग्रेसलाई एमालेसँग डर क्या। एउटा उखान छ नि, जोगीलाई भैँसीसँग डर, भैँसीलाई जोगीसँग डर भन्ने उखान छ क्या।
भने दुई दलीय प्रणालीमा जान लाग्यो।
तपाईँ त्यसलाई त्यस्तै काङ्ग्रेसले माओवादीसँग गठबन्धन गरिदिँदाखेरि उनीहरू बलियो हुन्छ, काङ्ग्रेसलाई एमाले र माओवादी गठबन्धन गरिदियो भने उनीहरू बलियो हुन्छ, हामी कम सङ्ख्यामा जित्छौँ भन्ने त्यो डरले त्रासले हो। त्यसकारण दुईवटा पार्टीको निर्णयले गर्दाखेरि जनता पनि खुसी छन्, पार्टीका नेता कार्यकर्ता पनि खुसी छन्।
अब माओवादीलाई बोकेर हिँड्ने चाहिँ बोक्दैन नेपाली काङ्ग्रेसले।
होइन, काङ्ग्रेसले बोक्ने भन्ने कुरो संसदमा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ जुन सम्झौता भएको छ त्यो अवस्थाले बोक्नु परेन। तर संविधान संशोधन यदि गर्ने हो भने दुईवटा नेताहरूले दुईवटा पार्टीले यो एजेन्डा बनाएको हो भने माओवादी मात्रै होइन, अरू राजनीतिक दलहरू पनि सदनमा भएका राजनीतिक दलहरू बाहिर संविधानमा चासो राख्ने, संविधानमा विश्वास गर्ने मान्छेहरूसँग पनि छलफल गरेर संविधान संशोधन गरिनुपर्छ।
हजुर।
भनेपछि नेपाली काङ्ग्रेसको निर्णय भनेको आगामी निर्वाचनमा सिङ्गलै भिड्छ, गठबन्धन चाहिँ गठबन्धन त्यति राम्रो पनि भएन, गठबन्धन गर्दाखेरि भाँडभैलो पनि भयो, अब सिङ्गलै आफ्नो औचित्य हो।
एक्लै होला त्यो त हाम्रो पार्टीको निर्णय हो। हजुर, होइन, काङ्ग्रेसलाई नै हामीलाई नै गाह्रो भयो, तर पनि हामी बाध्यता थियौँ, हामी पार्टीका इमान्दार कार्यकर्ता, हामीले भोट हाल्यौँ।
त्यही त 50औं वर्ष रुखमा हालेको मान्छेले होइन अब।
अब तपाईँलाई एकछिनलाई भन्नु म सुना, मेरो छोरीले भोट हाल्ने बेला भयो होइन, मेरो घरमा काङ्ग्रेसको कुरा हुन्छ, काङ्ग्रेसको मिटिङ हुन्छ, मेरो छोरीले काङ्ग्रेसको ब्यानर देखिरहेको हुन्छ, काङ्ग्रेसको कार्यक्रममा सहभागी, सांस्कृतिक कार्यक्रम काङ्ग्रेसले गरेको कार्यक्रममा सहभागी भइरहेको हुन्छ मेरो होइन।
हजुर।
अनि उसलाई चाहिँ लगेर मैले चुनावमा चाहिँ हँसिया हतौडामा भोट हाल्दा तिमीहरू के भनेको भन्दैन उसले, तिमी काङ्ग्रेसको गर्छौ, चर्चा गर्छौ, काङ्ग्रेसलाई भोट हाल माग्छौ, तर भोट हाल्ने बेलामा चाहिँ काङ्ग्रेसको सङ्गठन बनाउँछौ, भोट हाल्ने बेलामा चाहिँ हँसिया हतौडामा भोट हाल भन्दाखेरि त उसको मनमा त उसले पहिलोपल्ट भोट हाल्न लागिरहेछ, त्यो पनि काङ्ग्रेसलाई भोट हाल्न पाएछ, अर्कोपल्टदेखि उसले फेरि रुखमा भोट हाल्छ भन्ने हाल भन्नेलाई मलाई पनि त गाह्रो हो नि त,
चोट पुग्छ नि। मताधिकारको हनन पनि भयो नि त, हेर्नुहोस् त, मताधिकार त मूल एकदम अमूल्य छ नै त होइन।
भनन पनि हो, एकदम हो, एकदम एकदम उसको इच्छाले हाल्न पाउनुपर्छ, त्यसकारण त्यो पनि हो।
हो हो।
त्यसैले पनि गठबन्धनलाई को संस्कृतिलाई, किनभने गठबन्धन हुँदा पनि बहुमत भएन नि कसैको, त्यसकारण त्यो गठबन्धनको बहुमत, गठबन्धनको संस्कृतिलाई जनताले मन पराएनन्, त्यसकारण अब गठबन्धन हुन्न।
ओ हो। जनताले पनि सच्चिएर साँच्चीकै राम्रो काम गर्ने होइन दललाई चाहिँ मतदान गरेर जिताउनु पनि पर्यो होइन।
हो,
सबैले अब नेपाली काङ्ग्रेस पनि एकल बहुमतको परिकल्पना गरेको छ होइन, अब एमाले पनि 84मा एकल बहुमतको परिकल्पना गरे ठुला दलहरूले, त्यो अनुसारको काम गर्नु पर्यो, पर्फर्मेन्स दिनु पर्यो होइन, यही नै त हो नि।
हजुर हजुर, डेफिनेटली डेफिनेटली तपाईँले
त्यो दिन सकेन भने त जस्ताको त्यस्तै हो होइन, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै।
हो। जनता परिवर्तनशील हुन्छ, जनताले रिजल्ट खोज्छ, रिजल्ट दिनु पऱ्यो।
अच्छा।
रिजल्ट दिन सकेन भने हामीले हाम्रो बच्चा पढाउँदैछौँ नि, रिजल्ट खोज्छौँ नि त, अन्तिममा रिजल्ट के हो त, परिणाम खोज्छौँ नि त, रिजल्ट खोज्छौँ नि, त्यो रिजल्ट जनताले खोजेको त रिजल्ट यो सरकारले दिनुपर्छ।
हो, कति पर्सेन्ट आयो भन्ने त हुन्छ नि त हिसाब किताब त होइन। अब यहाँ पनि नेता हुन्छ, यहाँले पनि आफ्नो राजनीतिक यात्रामा के गरे जस्तो लाग्छ?
होइन, मैले दुईवटा कुरा हो, मैले प्रजातन्त्रको लागि अनवरत रूपमा लडेको छु, त्यो बाटोलाई बिराएको छुइनँ, चुकेको छुइनँ।
अच्छा,
र जनतालाई पर्दाखेरि जनताको फोन उठाउने काम, समस्या पर्दाखेरि जिल्लामा पुग्ने काम, अब भनौँ न कतिको पहुँच हस्पिटल पुगिदिने काम, बाटो बनाइदिने काम, त्यहाँ ठाउँमा पुगेर पुगिदिने काम, तटबन्धनहरू गरिदिने काम, गुनासो सुनिदिने काम गरेको छु। घर परिवारलाई भन्दा बढी माया मैले जनतालाई गरेको छु, जनतालाई दिएको छु।
जनतालाई दिनुभएको छ।
र यसमा यति गर्दाखेरि मेरो परिवारले पनि मलाई टाइम नदिए पनि देशको लागि टाइम दिइरहेछ भनेर खास धेरै चित्त दुखाएको पनि छैन।
अहिलेको राजनीति तपाईँले पनि बुझ्नु भएको छ, देश जनता केन्द्रित भन्दा पनि परिवार केन्द्रित भएको पाइएको छ होइन। तपाईँले जसरी बताउनु भएको छ तपाईँको पार्टीभित्र पनि हामी देख्न सक्छौँ होइन, अलिकति अवसर आउने बित्तिकै परिवारलाई दिइहाल्ने के होइन, राम्रो योग्य नेता छ भने उसलाई चाहिँ त्यो परिपाटी विकास हुँदैछ।
हजुर,
यो संस्कार पनि अन्त्य हुनु पर्यो नि त, तपाईँले जसरी बोल्नु भएको छ नि।
यो त बिपी कोइरालाले परिकल्पना गरेको चिजै होइन। बिपी कोइराला आफै नेता हुँदा पनि गिरिजाप्रसाद कोइराला उहाँको स्वयं आफ्नो भाइलाई पनि धेरै अगाडि नबढाइरहेको कुरा, काम गर्दै जाऊ, तिम्रो पर्फर्मेन्स देखियो भने भोलि तिमीलाई कार्यकर्ताले मन पराइहाल्छ, जनताले मन पराइहाल्छ। त्यसकारण परिवारको नाताले तिमीले राजनीतिक मसँग जोडिएर नगर भनेको बिपी कोइरालाले हो। त्यसकारण त्यो त तर बिपी कोइरालाले भनेका कार्यकर्ताले हामीले त्यो चाहिँ छोडेर परिवारलाई चाहिँ अलिक बढी दिउँ भन्ने जुन अहिले आइरहेको जनगुनासो, त्यो यदि त्यस्तो स्थिति हो भने त्यसले चाहिँ हामीलाई परिणाम राम्रो दिँदैन।
त्यो अर्ती दिनुभएको थियो। यसमा चाहिँ सचेत हुनु पर्यो सबै पार्टीहरू है।
हुनुपर्छ सबै पार्टी, मेरो पार्टी विशेष गरेर, म अरू पार्टीलाई पनि भन्नु अनुरोध गर्छु, तर विशेष गरेर मेरो पार्टी नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रको लागि अनवरत लड्यो, पटक पटक लड्यो, नेतृत्व गर्यो, त्यो पार्टीले त विशेष ध्यान दिनुपर्छ।
अब जाँदा जाँदा बिपीलाई थोरै सम्झ्यौँ, बिपीलाई थोरै।
हजुर, बिपीको कुरा त अब गरेर सकिँदैन। बिपीको कुरा बिपीमा धेरै निरन्तर उहाँको मेलमिलाप, आफैलाई चाहिँ मृत्युको शय्यामा पुग्दा नजाँदा पनि नि देश फर्किन्छु भनेर फर्किनु भएको मान्छे, देशप्रति प्रेम भएको मान्छे, जनताप्रति विश्वास भएको मान्छे, अनि पार्टीका इमान्दार कार्यकर्तालाई सम्मान गर्ने मान्छे बिपी कोइराला एउटा आदर्श पुरुष हो, महामानव हो।
जीवन त निरन्तर चलिरहन्छ होइन।
महामानव भनेपछि मान्छेभन्दा माथि भएको व्यक्तित्व हो होइन।
हो हो।
बिपी कोइराला महान हुनुहुन्थ्यो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद दीक्षा दिदी, मलाई पनि आफ्नो यो यस्तो महत्त्वपूर्ण समयको बेला बिपीलाई सम्झिने आफ्ना कुराहरू राख्ने समय दिनुभयो माउन्ट टेलिभिजन र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा कोशी प्रदेशका उपसभापति हुनुहुन्थ्यो रमेश चन्द्र रायमाझी। उहाँसँग विशेष गरी आज बीपीको 111औं जन्मजयन्ती परेको छ। नेपाली काङ्ग्रेसले साताव्यापी रूपमा विविध कार्यक्रमको आयोजना गरेको छ। उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो, उहाँको पनि थुप्रै कार्यक्रमहरू भइरहेको छ। आज नेपाली काङ्ग्रेस र देशले पनि विविध कार्यक्रम गरेर उहाँको सम्मान स्वरूप कार्यक्रमको आयोजना गरेको छ। आज हामीले बीपीलाई चर्चा परिचर्चा गरौँ, उहाँको आदर्श, उहाँबाट सिक्नुपर्ने कुरा र अहिलेको राजनीतिमा भएको गिजोलीलाई कसरी समाधान गर्न सकिन्छ र देशको अवस्थाको विषयमा पनि रहेर हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।